आजको विशेषमा हामीसँग अतिथि पाहुनाका रूपमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याब्सनका केन्द्रीय अध्यक्ष विजय सम्वाम्फे। उहाँ कैलाली जिल्ला अधिवेशनका क्रममा टीकापुर आउनुभएको थियो। उहाँसँग निजी तथा आवासीय विद्यालयहरूका समस्या र नेपालको अहिलेको शिक्षा नीतिका बारेमा सरकारले लिइरहेको कुरामा आजको विशेष हामीले केन्द्रित गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
तपाईँहरू अहिले विशेष गरिकन सरकारले पटक पटक प्रत्येक वर्ष वर्षैमा यो शिक्षा सम्बन्धी जो नीतिहरू बदलिरहेको छ, केही परिवर्तन गर्न खोजिरहेको छ, यसमा कहीँ न कहीँ सरकारको नीतिसँग यहाँहरूको धारणा ठोक्किने गरेको छ। मूलभूत रूपमा यस्तो किन भइरहेको छ? सरकारको धारणा र तपाईँहरूको कार्यक्रमका बीचमा कहाँनिर मिल्या छैन कुरा?
सबभन्दा पहिले त प्रश्न तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो, नेपालको शिक्षाको पोलिसी कतिको उपलब्धिमूलक छ भन्ने कुरा चाहिँ तपाईँ हामीले हेर्नुपर्छ। पहिला कुरा सरकारको ध्यान त्यतापट्टि नगइराखेको अवस्था छ र हामी जो निजी क्षेत्रबाट चाहिँ सरकारले सहयोगी भूमिका निर्वाह गरिरहेको छौँ यो क्षेत्रमा, हामीले कमसेकम तपाईँको आवश्यकता अनुसार परिवर्तित समयको सन्दर्भमा त्यो अनुसारको करिकुलमहरू डेभलप होस्, त्यो अनुसारको पोलिसीहरू बनोस् भन्ने खालको हाम्रो भनाइ छ र हाम्रो सुझाव पनि छ। तर त्यो बन्ने सरकारले चाहिँ यो ढङ्गले नहेरिकन तपाईँको चाहिँ होइन यो निजी विद्यालयहरू एउटा नेपालको शिक्षाको बाधकहरू हुन् भन्ने दृष्टि जुन एटिच्युड रहेको छ सरकारमा बस्ने नीति निर्माताहरूको, यो एटिच्युडबाट बाहिर निस्केर चाहिँ समग्र समृद्धिको निमित्त शिक्षा नै आवश्यक हो भन्ने खालको सोच जबसम्म भएको मान्छेहरू नीति निर्माताहरू बन्दैनन् तबसम्म यो प्रकारको समस्याहरू आइरहन्छ जस्तो लाग्छ।
तपाईँहरूले यो कुरा गरिरहँदा सरकारले त अब तपाईँहरू निजी विद्यालय सञ्चालकहरूप्रतिको हेर्ने दृष्टिकोण एक खालको फरक नै छ, यो एउटा व्यापारीकरण हो भन्ने ढङ्गले बुझिया छ। र तपाईँहरूले पनि एउटा कुरा के बुझ्नु भएन भने यो विशुद्ध व्यापार भन्दा पनि यो सेवामूलक काम हो भन्ने ढङ्गले पनि तपाईँहरूले बुझेको पाइँदैन नि त।
त्यस्तो कसरी पाइँदैन? हामीले त हिजो सरकारकै आह्वानमा आएको नि, सरकारले आवश्यकता ठानेर निजी क्षेत्र आएको। अहिले सरकारले चाहिँ आफूले लगानी गरेको सरकारी सामुदायिक विद्यालयहरूको क्वालिटीलाई प्रभावकारी ढङ्गले जनताले बुझ्ने गरी, अभिभावकहरूले बुझ्ने गरी, विद्यार्थीले विश्वास हुने गरी बनायो भने त हाम्रो आवश्यकतै महसुस हुँदैन। हाम्रो निजी क्षेत्रमा चाहिँ तपाईँको किन विद्यार्थी बढिरहेछ भन्दाखेरि सरकारी कारणले हो नि, सरकारी शिक्षा पोलिसीको कारणले हो नि, उनीहरूको एटिच्युडको कारणले हो नि। नभए हाम्रोमा त्यहाँ निशुल्कमा पढाउँछु भनेर तपाईँको विभिन्न किसिमको प्रोग्रामहरू ल्याउँदा ल्याउँदै निजी क्षेत्रमा हामी किन आकर्षित हुन्छौँ? त्यसले गर्दा चाहिँ हामी चाहिँ कारण होइन क्या। तर सरकारले के भन्छ भने यो निजी क्षेत्रमा काम गर्ने मान्छेहरू यिनीहरू चाहिँ अघि तपाईँले भन्नुभएको चाहिँ व्यापारी, बढी व्यापारी भयो, व्यावसायिक भयो, नाफामुखी भयो, यो किसिमको एटिच्युडबाट बाहिर आउनुपर्छ।
भनेपछि तपाईँहरूलाई आफैलाई पनि सङ्गठनमा जस्तै यो देशको त एउटा ठुलो शिक्षाको एउटा हिस्सा, मलाई लाग्छ आधाभन्दा बढी हिस्सा तपाईँहरूले ओगट्नु भएको छ, विशेष गरिकन सहरिया क्षेत्रहरूतर्फ। अनि क्वालिटीको तर्फ पनि तपाईँहरूले अहिले आफूले जो गरिरहनु भएको छ त्यसमा रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने केही आवश्यकता महसुस गर्नु भएको छ?
होइन, छ त, तर अब सरकारले दिँदैन। हामी त तपाईँको सरकारी करिकुलम अनुसार, सरकारले बनाएको त्यो पाठ्यक्रम अनुसार हामी छौँ नि। त्योभन्दा बाहिर गएर काम गर्नु त हामीले त खुलस्त त छैन, हामीले त तपाईँको त्यो असुविधा छैन। हामीले त सरकारले बनाएको करिकुलम पाठ्यक्रमभित्र रहेर हामी काम गर्नुपर्छ, सरकारले बनाएको नीति पोलिसीभित्र भएर हामी काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले नीतिगत रूपमा सरकारले बनाएको नीतिगत रूपमा जुन किसिमको क्वालिटी दिएको छौँ, तपाईँ संसारमा अहिले त तपाईँको शिक्षाको त कुनै बाउन्ड्री छैन नि त, यो मुलुकभित्र मात्रै होइन क्या, यो त ग्लोबल तपाईँको वर्ल्डमा तपाईँको ग्लोबल कम्पिटेटिभ मान्छे बनाउनु पर्छ नि त। अहिले यही भएको पोलिसीभित्र रहेर पनि त्यो प्रकारको तपाईँको सिटिजन त उत्पादन भएको छ, यो कुरा त सरकारले बुझ्नु पर्यो नि त।
भनेपछि यो करिकुलम बनाउँदाखेरि तपाईँहरूसँग छलफल गर्दैन सरकारले?
करिकुलममा अब हामीले कहिले काहीँ राख्छ, यो अहिले अघिल्लो अघिल्लो सरकार चाहिँ अनस्टेबल अस्थायी सरकारको टाइपको भनेर हामीले पनि चित्त बुझाउँथ्यौँ, तर अहिलेको सरकार चाहिँ तपाईँको स्टेबल टाइपको स्थायी सरकार, 5 वर्षसम्म म्यान्डेट पाएको दुई तिहाईको सरकार भनेर हामीलाई विश्वास लाग्थ्यो। अब स्थानीय जनप्रतिनिधि पनि भएको, नेताहरू पनि भएको, अब चाहिँ बन्छ कि जस्तो लाग्थ्यो। अहिले त झन् हाम्रो आशामा तुषारपात भएको छ क्या तपाईँको। अहिले त झन् त्यस्तो सोचले के भने मैले त त्यो भन्न पनि मलाई लाज लाग्छ क्या तपाईँको। एउटा चाइल्ड राइट्सको कुरा उठाउँछ सरकारले, ह्युमन राइट्सको कुराहरू उठाउँछ, ती सबै कुराहरूलाई तपाईँको आँखा नदेख्ने जस्तो गरेर तपाईँको चाहिँ अहिले सरकारी सेवामा काम गर्ने मान्छेले सरकारीमै पढाउनु पर्ने यस्तो खालको परिबन्ध, यस्तो खालको सोचहरूबाट तपाईँको सरकार अगाडि बढ्छ।
विजय सर, तपाईँले यो कुरा गरिरहँदा जस्तै यहाँ त समस्या के छ भने सरकारी विद्यालयहरूमा निजी विद्यालयको तुलनामा तपाईँ चाहिँ क्वालिटी हुँदैन भनेर अभिभावकहरूले विश्वास गरिरहेको अवस्था छैन। स्वयं सरकारी स्कुलमा पढाउने शिक्षकहरू जो छन् आफूमाथि विश्वास नगरेर तपाईँको निजी विद्यालयमा आफ्ना छोराछोरीहरू पढाउँछन्। यस्तो अवस्थामा सरकारले त कम्तीमा त्यहाँ सरकारी स्कुलमा पढायो भने आफ्ना लागि पनि जिम्मेवार होलान् भन्ने ढङ्गले गरे हुन सक्छ नि त।
त्यस्तो गर्नै हुँदैन नि। तपाईँले तपाईँको सस्तोको रूपमा, तपाईँको फ्रीको रूपमा चाहिँ तपाईँ कुहिएको चामल खा भनेर खानुहुन्छ? खानुहुन्न नि। तपाईँ त्यहीँ बस्नुहुन्छ, तर तपाईँले त्यही कुहिएको ठाउँमा बस भन्दा बस्नुहुन्छ, तर किन गर्दैनन् त्यो हाम्रै वफादार तपाईँको राष्ट्र सेवकहरूले चाहिँ किन गर्दैन, तपाईँको सरकारको शिक्षकहरूले चाहिँ सरकारी शिक्षकहरूले किन पढाउँदैन भन्दाखेरि सरकारको एटिच्युड नै खराब छ। मैले त धेरै ठाउँमा भन्ने गरेको छु क्या, तपाईँको आत्मसन्तुष्टि कुरा छ। तपाईँ सपोज सरकारी शिक्षक हुनुहुन्छ, तपाईँ राम्रो तलब पनि पाउनुहुन्छ, तर तपाईँलाई आत्मसन्तुष्टि चाहियो नि त। आत्मसन्तुष्टि नहुन्जेलसम्म तपाईँ त्यहाँ ध्यान दिएर काम गर्ने वातावरणै हुँदैन।
अनि निजी विद्यालयमा सबै शिक्षकहरू सन्तुष्ट छन् है त त्यसो भए?
होइन, निजी विद्यालय यता सुन्नुहोस्, अब तपाईँको हामीले आरोप लगाएछ, कम पैसा दिएछ, के गरेछ, यताउति भनेछ, तर हामीले उनीहरूलाई सन्तुष्ट बनायो। उहाँहरूले कम पैसा भए पनि उहाँ चाहिँ तपाईँको काम सिक्नुहुन्छ, उहाँको भविष्य उज्जवल छ, त्यहाँ सिकिसकेपछि केही कुराहरू सिक्छौँ भन्छ। तर त्यहाँनिर पैसा बढी दिएर सरकारमा तपाईँको चाहिँ जागिरे भन्दैमा उसको चाहिँ तपाईँ आत्मसन्तुष्टि छ, त्यहाँबाट उसको क्षमता विकास भएको छैन नि त हाम्रो।
निजी विद्यालयकै पनि म तपाईँलाई दृष्टान्त दिन्छु। एउटा शिक्षक 20औं वर्षसम्म त्यहाँ पढाउँछ, जान्छ, तर जाँदाखेरि रित्तो हात फर्किन्छ। आफ्नो पढाउने कालभरि उसले राम्रो विद्यार्थीहरू उत्पादन गरे हुन्छ, तर पुरा तलब खा हुँदैन। यसलाई कसरी समाधान गर्नुहुन्छ?
तर यस्तो छ, तपाईँको उसले कसरी पढायो, त्यो स्कुल कस्तो थियो भन्ने पनि हेर्नुपर्छ। त्यो स्कुलमा अहिले सरकारले एउटा विद्यालय विद्यार्थीको लागि कति पैसा खर्च गरिरहेछ, त्यो स्कुलले कति उठाइरहेछ, त्यो स्कुलले कस्तो प्रोग्रेस गरिरहेछ, त्यो हेर्नुपर्छ। उसले कमसेकम तपाईँले भने जस्तै मैले देखेको चाहिँ के छ भने तपाईँले भने जस्तै थुप्रै दृष्टान्तहरू उदाहरणहरू छन्। तर कस्तो हुन्छ, त्यहाँ पढाएपछि उसको छोराछोरी चाहिँ तपाईँको विदेशसम्म पढ्ने भएको छ, उसको छोराछोरी त्यहीँ बसेर उसको छोराछोरी चाहिँ तपाईँको चाहिँ धेरै महँगा स्कुलहरूको तुलनामा पनि तपाईँको एकदमै ब्रिलियन्ट भएर निस्किएको छ। एक तपाईँको जेनेरेसन उसले दुःख पायो, उसले 20 वर्ष काम गर्दा पनि उसको शून्य हात लाग्यो तपाईँले भने जस्तै, तर उसको छोराछोरी अब त्यस्तो छैन क्या। उसको छोराछोरी बडा सहरमा तपाईँको ठुल्ठुलो धनाढ्यहरू पढ्ने ठाउँभन्दा कम पुगो हुँदैन। त्यसमा आत्मसन्तुष्टि छ।
तपाईँ प्याब्सनको अध्यक्ष हुनुहुन्छ। सरकारले विजय सम्वाम्फेलाई बोलायो र के भन्यो भने अब हामी शिक्षा नीतिमा व्यापक परिवर्तन गर्न चाहन्छौँ, अब कस्तो बनाउने होला भनेर सोध्यो भने निजी र सरकारी विश्वविद्यालयको नीति कस्तो बन्नुपर्छ भनेर सुझाव दिनुहुन्छ?
सबभन्दा पहिले त सरकारले मैले के सुझाव दिन्छु, आफूले चलाएको विद्यालय सरकारी सामुदायिक विद्यालयको क्वालिटीलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ स्तरीय बनाउने, प्रभावकारी बनाउने र त्यहाँ भएको भित्र के के नमिलेको कुराहरू व्यवस्थित गर्ने, त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको आत्मा अघि भन्यो भने आत्मसन्तुष्टि दिने। त्यहाँको हेड सर त हो म, तर मेरो छोराछोरी भोलि म जस्तो पनि बन्दैन भने म किन काम गर्छु त्यहाँ, मेरो छोराछोरी किन पढाउँछु? तर अघि तपाईँले भनेपछि निजी विद्यालयमा तपाईँको 600-700 रुपियाँ कैलालीकै कुरा गरौँ, हिजो मैले सरहरूलाई सोधेँ कति पैसा जेनरल उठाउनुहुन्छ भन्दा 500 देखि 1800 सम्म उठाउनुहुन्छ। तपाईँको सरकारले तपाईँको सबै भौतिक सामग्री पुरा दिएको, जग्गा दिएको, घर बनाइदिएको, यी इत्यादि सबै दिएर पनि एउटा विद्यार्थीबाट कम्ती भने 17,441 रुपियाँ जस्तो खर्च हुन्छ फिस मात्रै। त्यो भनेको महिनामा कति हुन्छ भन्दा 1500 भन्दा बढी हुन्छ। तर यहाँ तपाईँको 500-600 पढाइरहेछ कि। तर पनि अब उसको के हुन्छ भने त्यो 500-600 पढाएर पनि त्यो थोरै तलबमा तपाईँको शिक्षक कर्मचारी काम गर्यो भने उसको छोराछोरी चाहिँ भोलि गएर ऊ जस्तो भने ऊभन्दा माथि हुन्छ, आफूभन्दा माथि हुने जेनेरेसन। तपाईँको छोराछोरी चाहिँ तपाईँभन्दा एक्सपर्ट होस् भन्ने हाम्रो चाहना, हाम्रो आत्मसन्तुष्टि त्यो हो क्या मान्छेको।
जस्तै सर, तपाईँले त देखिरहनु भएको छ देशको अहिलेको अवस्था के छ भने सरकारको एउटा अर्थ मन्त्रालयको अर्थात् सम्पूर्ण आर्थिक स्थितिको बजेटको हिस्सा हेर्न भने एउटा ठुलो हिस्सा शिक्षा क्षेत्रमा लगानी भएको छ, तर प्रतिफल भन्ने हो भने यस्तो अवस्थामा छ। भन्दा मतलब सरकारी विद्यालयमा मान्छे सन्तुष्ट ढङ्गले म तपाईँको चाहिँ यहाँ पढ्छु भनेर ढुक्कसँग भन्न सक्ने अवस्था छैन। यो लथालिङ्गको मूल कारण के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, मूल कारण नै सबभन्दा पहिला त सरकारको एटिच्युडको कुरा हो क्या। सरकारले अहिले पनि के हेरिरहेछ भने निजी विद्यालय चाहिँ हिजो एउटा सरकारको आवश्यकता महसुस गरेर हामीलाई बोलायो, निजी क्षेत्रलाई आह्वान गर्यो, निजी क्षेत्र आए। अहिले सरकारमा जोसुकै गए पनि कस्तो खालको तपाईँको उहाँहरूको त्यो सोच भयो भने निजी विद्यालयको कारणले सरकारी विद्यालय बिग्रियो भन्ने खालको सोचबाट अगाडि बढिरहनु भएको छ नीति निर्माताहरू। तर त्यस्तो होइन क्या, हामी तपाईँको सरकारी रवैयाको कारणले गर्दा निजी विद्यालयहरू चाहिँ फस्टाएको कुरा चाहिँ उहाँहरूले बिर्सिनु भएको छ।
के चाहनुहुन्छ सरकारले तपाईँको चाहिँ सबै नेपालको शिक्षा क्षेत्रमा सरकारी लगानी गर्यो र सबै सरकारीकरण गर्छु भन्यो भने तपाईँहरूको सङ्गठनको तर्फबाट के हुन्छ धारणा?
होइन, हामी प्रष्ट छौँ नि त्यसमा त। तपाईँ हामी प्रष्ट हुनुपर्छ। तपाईँ हामी एउटा राज्यको साधारण नागरिक हो। साधारण नागरिकले राज्यको नीतिभन्दा बाहिर गएर बोल्न पनि सकिँदैन, गर्नु पनि सकिँदैन। किनभने शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व हो। तर सरकारले सक्नु पर्यो र त्यो राज्यमा रहने नागरिकलाई सन्तुष्ट दिनु पर्यो। हिजो पनि त तपाईँको नेपालका बालबच्चाहरू विदेशमा पढेका नि, यही देहरादुन दार्जिलिङ पढेकै हुने, अहिले पनि जान्छ नि। तपाईँ निजी विद्यालय तपाईँले अहिले भन्नुभयो जस्तै सरकारले गरोस् त, सरकारले क्वालिटी नदियोस् त, तपाईँ हाम्रो छोराछोरी क्षमता भएको मान्छेको बाहिर जान्छ। हामीले त्यही मात्रै कन्ट्रोल गर्नु खोजेको, यहीँ रहोस् भन्नु खोजेको हो। तर तपाईँको सरकारले त्यो प्रकारको वातावरण सिर्जना गर्नु।
यति हुँदा हुँदै पनि नेपालमा पढाउने भन्दा अहिले विदेशमा पढाउनेहरू बढेका छन् नि, यसको मतलब तपाईँहरूको पनि क्षमता छैन है त्यो रोक्ने।
होइन, धेरै मात्र सबै जिरो त हामीले बनाउन सक्छौँ र सक्यौँ भनेर हामीले कहाँ भनेको छौँ र, तर केही हदसम्म तपाईँको हामीले यहीँ रोकेका छौँ। त्यो प्रकारको स्कुलहरू अहिले स्थापना भइरहेको छ। त्यो प्रकारको जुन अभिभावकहरू हुनुहुन्छ ती अभिभावकहरू तपाईँ हामी एउटा आर्थिक दृष्टिकोणले पनि त भिन्न भिन्न टाइपको हाम्रो स्रोत व्यवस्थापनहरू त त्यो त प्राकृतिक नियम हो नि त। त्यसले गर्दाखेरि के आर्थिक जो गर्न सक्ने मान्छे, क्षमता भएको मान्छेले त छोराछोरी राम्रो हुन्छ। मैले तपाईँले एउटा कुरा के भन्छु भने अघि आत्मसन्तुष्टिको कुरा गरेँ नि, हाम्रोमा तपाईँको त्यस्तो खालको छ, थोरै पैसामा काम गर्नुहुन्छ, थोरै पैसा कलेक्सन हुन्छ होइन, त्यही पनि खुसी किन हुन्छ भने छोराछोरी तपाईँकोबाट सन्तुष्ट हुने हो क्या, समाजै यस्तो छ। त्यसले गर्दाखेरि त्यो प्रकारको आत्मसन्तुष्टिको लागि हुने मान्छेले खर्च गर्छ क्या छोराछोरी। अहिले तपाईँको नेपालमा यस्तो खालको क्षमतावान पनि तपाईँको आर्थिक वृद्धि भइसकेछ, समृद्धि भइसकेछन्। तपाईँको छोटो समयमा कोही फुटबलमा आफ्नो छोराछोरी बनाउन चाहने स्पोर्टम्यानहरूले तपाईँको बार्सिलोनाको तपाईँको टिममा 2 महिना छुट्टी भयो भने त्यहाँ लगेर 1-2 महिना राखेर पनि ल्याउने त्यो क्षमता बोके नि त भएको छ नि। त्यस्तो मान्छेलाई त त्यस्तो स्कुलहरू चाहिएन।
निजी विद्यालयहरूको पनि एउटा समस्या छ भन्ने अभिभावकको गुनासो छ। सर्वाङ्गीण विकासका सन्दर्भमा सबै निजी विद्यालयहरू, म सबैलाई भन्दिनँ, केही निजी विद्यालयहरूले ध्यान दिएका छैनन्, खालि घोघन्ते खालको एकदम रट्टा लगाउने खालको शिक्षा छ निजी विद्यालयको भन्ने आरोप छ। के भन्नुहुन्छ?
होइन, यो निजी विद्यालयको होइन, यो नेपालको करिकुलमको कुरा छ क्या, पाठ्यक्रमको कुरा। यसैलाई हामी चिर्न खोज्छौँ त यो हाम्रो कुरा लागिरहेछ। यो हामीले बाध्य पारेछ। तपाईँ या म जोसुकै विद्यार्थी भए पनि क्या, तपाईँ र मैले 3 घन्टामा जति लेख्न सक्छौँ नि, 3 घन्टाभित्र जति लेख्न सक्छौँ, त्यो 3 घन्टाभित्र तपाईँ र मलाई केही क्लिक भयो भने, तपाईँ र म अलिकति क्रिएटिभ भएर तपाईँ र मैले छुट्टै किसिमको सोचहरू बनायौँ भने तपाईँ र मेरो मार्क्स आउँदैन क्या, जतिसुकै ट्यालेन्ट भयो भने। तर तपाईँ र मैले त्यही दिएको किताब घोक्यौँ, तपाईँको ग्रिड बनाइदिएको छ क्या, तपाईँको यो ग्रिडभित्र रहेर पढाउनु, यो ग्रिडभित्र रहेर यस्तो एन्सर दिनु भनेर उसले बनाइदिएछ क्या। त्यो भित्र गएर तपाईँ लेख्यौँ भने अनि डिस्टिङसन आउँछ क्या तपाईँहरूमा।
भनेपछि हामीले वर्षभरि पढाएको कुरा 3 घन्टामा तपाईँको चाहिँ हाम्रो परीक्षा हुन्छ।
परीक्षा आउँछ, प्रणाली थियो,
परीक्षा प्रणाली नै हाम्रो, यसको मतलब त परीक्षा प्रणालीमै खोट देखियो नि है।
परीक्षा प्रणाली यहाँको सिस्टमै त्यस्तो छ नि। अहिले ग्रेडिङ सिस्टम ल्याएको छ नि नेपाल सरकार, यो हामीले अहिले नै यो ग्रेडिङ सिस्टमले वास्तवमा ग्रेडेड गर्दैन विद्यार्थीले भनेको थियौँ हामीले, होइन? त अहिले ग्रेडिङ सिस्टम तपाईँले बुझ्नुभयो होला नि। ग्रेडिङ सिस्टम भनेको विद्यार्थीले मार्क्स कति ल्याए त्यसको आधारमा ग्रेडिङ गरिरहेछ क्या, त्यो त होइन नि। ग्रेडिङ सिस्टम भनेको त तपाईँ सपोज तपाईँ चाहिँ म्याथमेटिक्स जस्तो विषयमा तपाईँ कमजोर हुनुहुन्छ, तर पत्रकारिता क्षेत्रमा त तपाईँ त ब्रिलियन्ट हुनुहुन्छ होइन? त तपाईँको यस्तो ग्रेडिङ गर्नुपर्छ। कोहीमा
भनेपछि म्याथमा ग्रेडिङ नआउँदैमा पनि मान्छे पत्रकारिताबाट नै अयोग्य हुने भयो, यस्तो खालको एउटा विषयमा मात्रै भएपछि।
अयोग्य, सब अयोग्य हुने हो नि तपाईँको।
अनि कस्तो बनाउनु पर्छ करिकुलम र के सिस्टममा जानुपर्छ भन्ने हो त तपाईँहरूको?
होइन, हामीले ग्रेडिङ भनेको संसारमा एप्लाई गरेको चिजै हो, तर त्यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि चाहिँ उसको अब हामीले त्यहाँ एउटा ठाउँ कुनै 1 क्लासमा लगाउँ, त्यहाँबाट तपाईँको एकचोटि चाहिँ हेरौँ होइन, त्यसपछि त्यो हेरेर बिस्तारै लगेर उसको क्यास सिस्टम भन्छ क्या त्यो, तपाईँको एक्टिभिटिजदेखि लिएर तपाईँको घरदेखि होइन, तपाईँको घरदेखि स्कुलसम्मको तपाईँको दैनिकीमा तपाईँको के छ त्यो पहिचान गर्नु पर्यो कि ग्रेडिङले चाहिँ। सपोज तपाईँको पढाइमा तपाईँको ध्यान छैन होइन, त तपाईँको ज्ञान हुँदैन, तर स्पोर्टम्यानसिपमा राम्रो हुन सक्नुहुन्छ, तपाईँको अतिरिक्त क्रियाकलापमा राम्रो हुन सक्नुहुन्छ, तपाईँ अतिरिक्त क्रियाकलाप मध्येमा भने तपाईँको चाहिँ ड्रइङमा राम्रो हुन सक्छ, क्विजमा राम्रो नहुन सक्नुहुन्छ, तपाईँको ड्रइङमा त 1 नम्बर हुन सक्नुहुन्छ, वर्ल्ड टप गर्न सक्नुहुन्छ नि त। यो प्रकारको तपाईँको चाहिँ ग्रेडिङले चाहिँ ग्रेडेड बच्चाको गर्नुपर्छ भन्ने हो।
तपाईँहरूले सरकारलाई सुझाव दिनुभएको छैन यस्तो?
हामीले दियौँ, हामीले कहाँ सुन्छ सरकारले?
सुन्दैन।
त्यतिखेर त अब ग्रेडिङ सिस्टम ल्याउने बेलामा अस्थायी टाइपको सरकार थियो, यस्तै हो, 6 महिना एउटा यस्तो हुन्छ, अर्को 6 महिना हुन्छ भन्ने भयो। तर अहिलेको सरकारले त झन् साह्रो त्यतिखेर जुन बेला माओवादी द्वन्द्वकालमा भूमिगत राजनीति गर्ने विद्यार्थी सङ्गठन जो चाहिँ तपाईँको सिस्टममा आइसक्नु भएको थिएन, बाहिर हुनुहुन्थ्यो, त्यस्तो साथीहरूले ल्याउनु भएको जस्तो सरकार ल्याएछ क्या अहिले त। अहिले त सरकारले त पछिल्लो समयमा कस्तो खालको पोलिसीहरू ड्राफ्ट गर्दैछ भने तपाईँको अघि हामीले भने जस्तो तपाईँको चाहिँ नेपाल सरकारको नुन खाइएछ अर्थात् त्यहाँ जागिर खाएछ आफ्नो छोरा त्यहीँ छोराछोरी पढाउनु पर्ने, लुगा चाहिँ उसले तोकेको यो देशभरिको एउटै किसिमको लाउनु पर्ने, खानु एउटै खानु पर्ने,
भनेपछि संसार एकातिर पुग्यो, हामी नेपालीहरू फेरि फर्केर अहिलेको विकासलाई नस्वीकार्य जस्तो
त्यस्तो खालको हाँस उठ्दो खालको बोली गएर लाज हुने खालको तपाईँको छिमेकी देश अर्थात् छिमेकी ठाउँले सुन्दाखेरि नै अप्ठ्यारो हुने खालको। अनि हिजो उहाँहरू नै त तपाईँको चाहिँ यो सरकार आउने बित्तिकै सिन्डिकेट तोड्छौँ भन्छ, यसैबाट चाहिँ सिन्डिकेटको सुरुवात गराउन खोज्नु भएको छ।
हुन्छ।
यो यस्तो खालको कति नमिल्ने कुरा छ, चाहिँ हाँस उठ्दो छ क्या त।
हाम्रो रेडियोमा आएर आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यसका निम्ति हामी नेपाल प्याब्सनका अध्यक्ष तपाईँ विजय सम्वाम्फेलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हस् मातृकाजी, तपाईँले पनि म यहाँ आएको बेला यो रेडियो मार्फत मलाई पनि आफ्नो कुरा राख्नु जुन मौका दिनुभयो, पहिचान दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।